कुनै समय बा नामले परिचित प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यतिबेला आलोचनाको तारोमा छन्। तेस्रो कार्यकालका रूपमा गत असार 30मा मुलुकको कार्यभार सम्हाले यता विवादास्पद निर्णयका कारण प्रधानमन्त्री ओली आलोचनाको तारोमा फँसेका हुन्। उति बेला एक व्यापारीको घरमा रातारात तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्न काङ्ग्रेस र एमाले बीच सातबुँदे सहमति भएको थियो। त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको पूर्ण समर्थनमा प्रधानमन्त्री बनेका ओलीले जनअपेक्षा विपरीत भ्रष्टाचारी र बिचौलियाका पक्षमा काम गरेको आरोप लाग्ने गरेको छ। यति बेला उक्त आरोप पुष्टि हुने गरी प्रधानमन्त्री ओलीले उज्यालो नेपालका नायक नामले परिचित नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेका छन्। नीति र विधि अनुसार कार्यकारी निर्देशक घिसिङको कार्यकाल साउन 24मा सकिनुपर्ने हो। तर प्रधानमन्त्री ओलीले घिसिङलाई बर्खास्त गरेर आफू निकट नाता पर्ने हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेका छन्। कुलमान बर्खास्त गर्ने निर्णय प्रधानमन्त्री ओलीलाई भारी पर्ने देखिएको छ। सत्तारूढ दलका जिम्मेवार नेताहरू काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले सरकारको कदमको विरोध गरेका छन्। यसले सत्ता गठबन्धन सङ्कटमा जाने सम्भावना बढाउने देखिएको छ। साथै सडकदेखि सदनसम्म कुलमानको पक्षमा आन्दोलन सुरु भएको छ। यसले प्रधानमन्त्री ओलीमाथि दबाब बढ्ने देखिएको छ। तर प्रधानमन्त्री ओली आलोचना र समर्थन दुवै स्वीकार्य रहेको दावी गर्छन्।
ससाना कुराहरूलाई तिलको पहाड बनाएर, पहिले पहिले तिलका तहाड बनायो भनेर भन्थे, तिलका तहाड भनेर, तिलका तहाड होइन, तिललाई नै पहाड बनाउने चलन छ र त्यसैलाई समातेर खुब हल्लाखल्ला गर्ने चलन छ। अहिले पनि एउटा के सानो त्यहाँनिर केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिराखेका छन्, कुदिराखेका छन्, के पायौँ के पायौँ भनेर भेटियो, इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी। मन पर्ने र नपर्ने पनि अनौठो हुँदो रहेछ। त्यही मान्छे एक थरी मन पराएर हुँदौँ, त्यही मान्छेलाई अर्का थरीले मन नपराएर हुँदौँ।
यता संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सडक सङ्घर्षको तयारीमा छ। पचासौं हजार नागरिकलाई चैत्र 15मा सडकमा उतार्ने लक्ष्य बोकेको माओवादीले चार दलीय समाजवादी मोर्चाको बलमा सडक आन्दोलन गर्न लागेको हो। पचासौं हजार नागरिक काठमाडौँको सडकमा उर्लिए भने प्रधानमन्त्री ओलीको कुर्सी नै हल्लिने सम्भावना बढ्दै गएको छ। ओली सरकारलाई सुरक्षा व्यवस्था चुनौती हुने यस आन्दोलनले देखाएको छ। भन्न त माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी विरुद्धको आन्दोलन भनेका छन्, तर सरकारलाई नै असफल पार्ने गरी आन्दोलनको तयारी देखिएको छ। प्रधानमन्त्री ओलीलाई माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको आन्दोलनले दबाब दिनेछ।
हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने सङ्कल्प बोकेका छौँ। केही मानिसहरू यस कुरालाई सफल पार्न नदिनका लागि लागेका छन्, त्यो स्वाभाविक पनि हो। विरोधीहरू लाग्छन्। यद्यपि वैधानिक प्रतिपक्ष, संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने हो।
उता राजावादी समर्थकहरू राजसंस्था र हिन्दू राज्यको एजेन्डामा सडक सङ्घर्षमा छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः राजगद्दीमा फर्काउने तयारी राजावादीले गरेका छन्। चैत्र 15कै दिन काठमाडौँमा शक्ति प्रदर्शन गर्ने तयारी छ। फागुन 25मा राजावादीले देखाएको शक्ति प्रदर्शनले गणतन्त्रवादी नेताको मुटु हल्लाइसकेको छ। राजावादीको आन्दोलनले समेत प्रधानमन्त्री ओलीमाथि ठूलो दबाव सिर्जना गर्नेछ। एकातर्फ गणतन्त्रवादीको आन्दोलन, अर्कोतर्फ राजावादीको आन्दोलन जोड्दा शान्ति सुरक्षा नै खलबलिने सम्भावना बढेको छ। यस्तोमा गणतन्त्रवादी र राजावादीको आन्दोलनमा मुठभेड सिर्जना हुने चिन्ता समेत सुरु भएको छ।